बाउलाई पनि दिनुहुन्थ्यो।
बिहा हुनुहुन्छ त्यो अन्डा हालिदेऊ बुझ्नु भनेर, यी बुसीले भनेर।
हाम्रो
खान्छ त धेर।
तिनवटा अकबरले चारवटा खान्छ। अचार
पर्ने नानी चाहिँ कहाँ त्यसो राखेको
भोइस
एउटा सानो बोरा क्या 25 किलो।
सानो
फुलको बिरुवा पनि हाम्रो काकीले लानु माथि रोडसम्म लाँदैछौँ है। सक्छ बिस्तारै। ए दर्शकबिनहरू गाडी आयो, गाडी आयो अब चाहिँ। बाई बाई ल ल म आउँछु पछि मागतिर। हेलो हाई दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. आज बिहानै एकदम चाँडै उठेको छु म पनि। हाम्रो सकिलाहरू सबैजना हाम्रो पर पाहुनाहरू उठ्नु भएको छ होइन। अनि आज चाहिँ हाम्रो काका काकीहरू दस्ती निम्तो खानु आउनु भएको थियो। हाम्रो भूमि काकाको छोरी क्या एन्डोमाको गुनी चोला भएको थियो, त्यसको भिडियो चाहिँ हामीले अब खिच्न पाइएन। अनि अब त्यहाँनिर अथोरिटी भएन, त्यो भएकोले गर्दा त्यो उहाँहरूको च्यानलबाट आउँछ। अनि त्यहाँ निम्तो खान आउनु भएको थियो, त्यो निम्तो खाएर आज चाहिँ फर्किँदै हुनुहुन्छ होइन उहाँहरूलाई। अनि बिहानी नै यसो खाजासाजा खुवाउँ, के के अब तातो पानी सानी खुवाएर पठाउँ भन्ने हिसाबले हामी चाँडै उठेको आज चाहिँ। यसो भिडियो हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छौँ बिहानीको पहरमा है। सो के पछि ल यता हाम्रो काकी बिहान उठेर काका चाहिँ माथि जानुभएको छ के अरे आमाहरूकोमा है। चिसो काका बोलाउनु न,
खानु परेको
ल आउनु न काकी पनि खानु अलिकति,
म त नखाने, नै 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 म नखाने, म के खान्न, पानी खाएको त तातो पानी।
किन नखाने भने ल घरभित्र यहाँ
ए के
म नखाने, म त काका मात्रै खान्छ।
खानु न,
पेट खाली म काकाले नखाने, नखाने, काकालाई देऊ, काकालाई न म त केही नखाने, खाएँ त हिजो त्यत्रो भयो
यति खानु नि, यति खानु नै, यति होइन केही न केही त्यतिको जानु नै।
चिप खानु न, माथि चिप
न चिप्स त झन् त्यो
झन् उयो बिहानी चिल्लो नि।
चिल्लो त झन्।
हाम्रो बाउ कता गयो नि, बाउलाई पनि दिनुहुन्थ्यो।
बिहा हुनुहुन्छ त्यो अन्डा।
हाम्रो बाउ छ,
ल आउनु न काका, खाजा बनाएको
आउनु चना खान आउनु,
लगाइदिनु न।
त्यो खाजा अलिकति खानु नि भनेर नि, खाली पेटमा भरे कहाँ गाडीमा चढ्दा।
अँ चनाहरू तर यो राम्रो पाउँछ।
पर्ने
मैले कफी र नुन बनाइदिएको छु ल तपाईँलाई यहाँ।
ए ल
यो खाजा खानु
रस खान्थ्यो होला।
यता आउनु नि भएको, यता माथि।
अब बोजू खानुहुन्न, क्यारलकै खानुहुन्छ
बस
खोले बोजू खोले पो खाने र
उसो भए। ए ठिकै छ, दाँतले पनि हुँदैन त्यो फेरि।
हुँदैन डह्रो सरो बोजू त खोले। हामी त बिस्तारै बिस्तारै खोलेमा खोले खाएर ठुलो भएको, फेरि मर्ने बेलामा बामे सर्नुपर्छ।
तातो पानी खानुभयो होला। यो कसको पानी?
मेरो मेरो
तपाईँ अलिक खानुहुन्छ पानी?
भयो, मैले एक कप खाएको।
पुग्यो पोलिथिनहरू अब म खोज्छु है।
फुपूलाई फाल्दै हालिदेऊ बुझ्नु भनेर, यी बुसीले भनेर हालिदेऊ, मलाई थोरै हालिदेऊ, मलाई न
ल त्यो भइरहेछ कि
बफाएर
त्यतिकै।
बोजूकोमा त फलाउनुहुन्छ होला तल त,
बोजूको त फलेको छ होला
बोजूको
ठाउँ पनि छ तल तल।
ठाउँ।
कविता बुनलाई पनि दिनु न।
त्यसो भए कविताले खाने त्यो त
कवितालाई भन्नै पर्ने।
रुपी जस्तो छ, रुपीले पो खान्छ त धेर।
तिनवटा अकबरले चारवटा खान्छ, अचार त्यत्रो घपलक घपलक खाइदिन्छ।
हाम्रो त सुकेको छ कि, हामी त अस्ति नै अब त भइहाल्छ नि। त्यही सुकेको राखेको थिएँ कविता बुनलाई अस्ति अलिकति खाएको
ए अहिलेको त त्यति पिरो पनि छैन होला।
कुन त कस्तो छ? अझै यही हालिदिन्छु ल।
हुँदैन, केही पनि हुँदैन।
अझै
पर्ने नानी चाहिँ कहाँ त्यसो राखेको घरमा हो सबै हामीलाई मात्रै होइन,
भैँसीलाई यो भैँसीलाई यो अस्ति माथि उब्रेको मासु किनी लिएर के बनाइदिएको मैले।
काकी त खानुहुन्न रहेछ, तपाईँ खानु न कविताहरूसँग।
कविता बुन्नुसँग खानु न तपाईँ।
कविता त तल लान्छ, त्यसलाई अलि आधी दिनु पऱ्यो नि।
यहाँको राम्रो हुन्छ नि त यो, तर पाइँदैन कहिले कहिले मात्रै।
यहाँको त यहाँकै नि, यहाँको त तिखो
रञ्जनाले नि मासु सुँगुरको पठाइदिएछ अस्ति दसैँमा, सिकुटी पठाइदिएछ बिचरा,
घरमा काटेको थियो नि त, घरमा काटेको थियो नि त उसले त।
बाँधेर
बोजूलाई सानोमा लगाइदिनु।
सानोमा ल्याइदिनु
किनेर लिएर
नखाने त पर पर गनाउँछ त।
कोसेली मासु ल
अनि त्यहाँदेखि त पटलाई
अनि अब के गर्नु त, यति छ ल खुन मारेको लगेर फेरि उसिन्नु नि, खानुहुन्छ भने के पो
लुगा त खुला कन्ट्री त त्यहाँ पनि पाउँदैन।
त्यत्तिकै काटेर पकाउँदा भइहाल्यो नि,
राख्नुहुन्छ भने चाहिँ, नभए त
टक्राएर खाइहाल्नु छ नि।
के राख्नु भरे पकाएर।
तपाईँलाई सुहाउने भएछ यो चाहिँ लुते लुते नि। अस्तिको बलियो कि बलियो भन्नुहुँदै थियो,
मासु पठाइदिएर हेर त।
तल लगेर खानु न, यस्तो मासु पाइँदैन नि त मधेसमा नि।
यहाँ बस्नु त टिप्प त पाउँदैन यहाँ त।
यहीँ पनि कहिले काहीँ मात्रै पाइन्छ।
ल लाउनु तपाईँलाई यति मुला पनि लानु नि।
मुला एक दुईवटा टिपिदेऊ न, त्यो मुलाको पत्ता चाहिँ छुट्याइदेऊ नि,
त्यो ऊ के भने
अँ पोलेको यहाँ दिन्छु मुला चाहिँ तपाईँको लाउनु ल, यो बोजूलाई अहिले दिन्छु।
धेरै नगर न, त्यत्तिकै देऊ न बोरामा हालेर। मलाई बिहान बेलुका
बोजूको त्यो रक्सीहरू चाहिँ
कराङ कुरुङ थियो क्या, अन्ना अनि चिउरा अनि त्यहाँदेखि उयो उयोहरू मुला दिन्थेँ,
म त अलिक पाकेन,
मुला बनाइदिएको थिएँ, फन भएर।
खाइदिउँ त्यति।
त्यो ढाडी छ त खानु त।
अब जाने बेला हुँदैछ, फेरि राम्रो हाल्नुहोस् न।
बोजू नजाओस् अरे भन्दै थियो नातिनीले, बोजू नजाओस् भन्दै थियो हिजो नातिनीले, नजाओस् बोजू भन्दै थियो।
हजुर साथी उसलाई यहाँ।
अब
नानी त छोरी त झम्मिएन, छोरा त झ्यामेर बात मार्दै मसँग।
हजुर
अर्को यस्तो बोरा,
फेरि
एउटा सानो बोरा क्या, 25 किलोको।
सानो
आमा कत्रो टिप्नु लेखेन बुहारीले फेरि।
यत्रो मुला पनि
मसिनो छ कि यसपालि त पछौ रोपेको, यहाँ लगाइदिनुहोस् है।
अनि बुहारी यत्रो
लानु न, उहाँ किनेर खानुभन्दा त अनि यहाँ पछि हाम्रो
होइन, अरू भन्दा पनि गाडीले इस्कुस चाहिँ बोक्दैन होला है, त्यत्रो गर्नु छ।
यसको त मेरो छैन हौ, मेलो हो त्यो।
थोरै छ।
ए मेल
मेहेल चाहिँ कुनै के बिक्न लानु भएको हो, आधी ढोक्रै छ, आधी ढोक्रो
बाँड्ने कोसेली त्यही हो लगेर।
आज देवान पनि तर्सिँदैन।
अँ बोजूको हालिदिनु नि झोलामा,
एउटा बोरा देऊ, पछि म पठाइदिन्छु, त्यो चाहिन्छ।
बोरा त के पठाइदिनु।
यति नै बोजू केही न केही अब के पठाइदिनु खै केही छैन।
भयो सबै चिमटे त नल्याउ धेरै, साग त उता पनि सस्तै पर्छ।
हाम्रो बोजू पनि ल सबैजना फर्किने तयारी गर्दै हुनुहुन्छ।
अनि किन बोकेको नि बाबा अनि के हे भरे लाने बोक्दिने नि गाडीले पनि कोनी।
गाडीले चाहिँ गाह्रो छ आज,
के यो पनि साग
गाडीले चाहिँ बोक्दैन होला है साँच्चै आज।
बाँध्नु
उयसमा हाल न, उयसमा ढोक्रोमा हालेर।
ढोक्रोमै
साग त कति राम्रो रहेछ तर
मासुसँग
यो साग त यहाँ त अनि यसपालि मात्रै नभएको साग त
अनेक अनेकको चाहेको मान्छेलाई त्यो यहाँ
दुईवटा पनि पुग्ने कि हामीलाई त अस्ति के रुखाउनु र
सासु ससुराले रुखाएर जाने भएछ त्यो पऱ्यो त।
एउटा बोरामा अब सबै त बाहिर त हुँदैन।
बोरा अब यहाँ भित्र छ हौ बोरा।
त्यहाँ ढोक्रो
यहाँ
हजुर
हुन्छ बुढाबुढी मान्छे बोजू।
यहाँको बुकरी बोकिन्छ चारीहरू, पटुकाहरू, बुर्कुहरू।
झोला यहाँनिर है, फुलको बिरुवा पनि हाम्रो काकीले लानुहुँदैछ यहाँनिर।
अलि टुपी टुपी भयो अन्त लाग्छ लाग्दैन त पोको लाउनु
अँ अहिले त अलिक बेसी पनि यता झोला
बोजू होइन तातो पानी खान आउनु न, आउनुहोस् न, आउनु न तातो पानी।
भयो खाएको खायो खायो माथि नै
खाएर राख्नु न अलिकति
चना मटर उयो गरेको तपाईँ त
यहाँको पनि त धेरै सामान छैन होला, तर उ त्यसको 4 बोरा इस्कुस भन्दै थियो, 4 बोरा मिलन।
खोइ कसो छ कोही बेला त नि। आम्मामा चार बोरा एक बोरा भयो, दुई बोरा, तिन बोरा।
यत्रो भारी
ए पिकनिकमा पठाइदिनु नि त उसको आमा पनि।
यहाँ यति अब
तयारी ल अब चाहिँ जाने तयारी।
होइन
साहेब पनि उठ्यो है।
जाने हाम्रो घर
पठाइदिनु नि त आमा पिकनिकमा
नानीको नानी त्यहाँ टेबलमा छ खाजा। बा बिस्तारो है, फुट्छ है साहेब। ल सामान माथि रोडसम्म लाँदैछौँ है,
बुझेको के के
सक्छ बिस्तारै स्लोली
के के हो बोक्दै होला।
सामान लैजाउँ बिस्तारै बिस्तारै। हाम्रो नुलम्बुङ चाहिँ खाजा खाँदैछ है।
मेरो
तिम्रो ठुलो
नखा भन्दैछ हातले।
जाडो हुन्छ मिलन, मुनि जाडो हुन्छ गाडीले
हजुर गाडी होइन, गाडी त
आएको छैन, आउँदैछु भन्दैछ।
पहिले आउँछ आउँछ नि घरबाट
उसको बेला भयो क्या आउँछ।
घाम त
ठिक कति बेला जाने हो है गरौँ।
7:30 बजी भन्थ्यो, ऊ पनि कोही बेला सुतिजान्छु। आमामा नुलम्बुङ त अन्डा खाएर बिहान बिहान उठेर यार त्यस्तो कहाँ त हल्लेको नानी त ओठमा खाऊ न, मिठो छ। अघि नखाने भन्थ्यौ त नि। ए बोजूले फुलको बिउ
बिउ लाने मधेसतिर
लानु हुने अरे, राम्रो खालको
भनेर नि।
हिउनी चाहिँ नु होला नु मलाई।
खोइ हुँदैन बुझ मसिनो बातको नि त यो त्यति तर नि हावा लागेर नि जाँदैछ है।
ए अँ अलिक ठुलो खालको लानुहोस् न यहाँ। अनि लानु त पर्छ त फुल नाथे चाहिँ बोजू अनि बिस्तारै झोला
बुझिन
ल है हामी घर लाग्दैछ है।
कतिवटा छ। ल अब शुभ यात्रा काकालाई धरान पुगेपछि कल गर्नु, एकल्ल पुग्यो है भति छ भनेर
ल ल
खिचेको गर्छ मिलनले नि।
फोटो हाल्नुपर्छ नि। अनि बोजू त साथी दिएको नि लम्बुङ पनि।
रिदम पनि आएछ।
ए अनि हानिदिने दादालाई हो।
ल बाजा पनि भेटाएको छैन ल।
साहेब दादा कसो गर्यो अरे भाइ?
यसो जान्छ।
के भन्छ?
यसो यसो गर्छ
यसो गर्छ बाजाले हो।
म त झट्टै कुरै बुझ्दिनँ उसको त।
नाति नातिलाई सबैले भेट उता कुखुराले खान्छ, उता राखिदिएको छ।
जान्छौ सबैलो
नमस्ते गर्नु। ए रिदमले पैसा पायो, खोइ पैसा।
धेरै धेरै पो दिमा ल्याइदिन्छ हात ल्याइकिन है
अब भोजी
दिमा नमस्ते गरिस् कि होइन?
गऱ्यो गऱ्यो गरेको।
तेरो पैसा म खाइदिन्छु अब है। खाइदिउ न।
ल भरे चाउचाउ किनी खाउँ।
किन किन
रिदम चाउचाउ किनी खानुपर्छ।
फुटेर फेरि
भुसमा गएर म के के किन्छु भन्ने छ क्या।
किन्छेस्?
मिलन
हजुर। आमामामा केटीले बजाएको र अर्पण जीवनीले भोजपुर जाने अरे। भेट्यो कि होइन नि हेलमेट केटोले? आज शुक्रबार अनि तर छिटै पुग्छ पुग्नु त, बटार्नु हुँदैन कि एकैचोटि एकछिन स्टार्ट छोड्नुपर्छ त।
यस्तो छोड्नुपर्छ, निकै बेर छोड्ला त्यो नबटर्ने हो, त्यो छोडिदियो टर्किहोस् निस्किनु।
यो त नि पुरै यत्रो छ मेरो लागि।
तल गएर यता सिकाएको छ नि, जानु चाहिँ पुग्दैन, त्यो लाउनु पर्छ परादेखि।
गयो केटो पनि। ल
के को लागि गएको रहेछ अर्को भोजपुर?
नागरिकता बनाउनु अरे। पत्कर ल्याउने कोही चाहिँ हाम्रो शान्तमा काकी। ल गाडी आइपुग्यो है दर्शकबिनहरू, गाडी आयो गाडी आयो। अब चाहिँ सामान लु,
अब सँग झोला ल कान्छ ए कान्छ अब झोला साङ्गो ल
झरेन कस्तो रहेछ त?
एकचोटि
पिज्जाहरू खोइ भाइ
सामान लोड गरिदिनुहुन्छ।
ए दिदै, म त वरा पो आइपुगेछु, कहाँ हो तपाईँ?
माथि सानो नदिनेन मम्मीले
यता आउनु न, यता गुरुङ धारातिर।
साङ्ला
हामी दुईजना त अट्दिनँ होला अगाडि त, होइन? फुपू र म त यहीँ बस्छौँ हामी अगाडि।
यता फुफू चाहिँ अगाडि बस्नु, अनि तपाईँ चाहिँ यता बस्नु।
ल पस्नुहोस् पस्नुहोस्।
ल मिलन बहिनी
ल ल ल शुभ यात्रा, ल राम्ररी जानुहोस् अब।
यो अगाडि राख्नु।
ल आएर भनौँ त बाजा गराउँछ ल ल ए
बिर्सिजान्छु मलाई अहिले।
ल
बुहारी नानी हाम्रो जेठो कता छ?
ऊ त काममा बिजी होला।
ओ
फुल पनि तपाईँहरूकै नि।
तर छ एक बोल।
ए कान्छ
ल ल ल ल बाई बाई। ल ल म आउँछु पछि माघतिर, पुस अन्तिम माघतिर म चाहिँ झर्छु।
आउँदै गर त ल।
कहाँ पुगिस् अरे? के हो यो? ए ल ल रिदम हिँड तल जाने के हो जाने?
कता जाने लु?
नानासँग जाने?
लु नानासँग जाऊ लु।
ल होइन ल बाजे बोजूहरू सबै गएको। त्यो त्यस्तो भएर भाइ लड्छ, लडिन्छ हो त्यो, टेक्ने हो टेक्ने हो। बुढो मान्छे यस्तो लौरो ल होइन नानी। अब चाहिँ बज न। रिदमले
सानो दादादेखि फोहोर पानी यो
गाडीले मैला पार नि। ल जाउँ। हजुर
यो पनि निकालेर
माथि रोडबाट नि हो, रोटै रोड
खाने पानी
अन्त। ल दर्शकवृन्दहरू हाम्रो काका काकीहरू गइसक्नुभयो होइन आज चाहिँ। अब उहाँहरू धरान आजै पुग्नुहुन्छ, हामी चाहिँ घर। हजुर गेडागुडी ए साँच्ची माग्दै थियो होइन, बुन्न पनि दिएन साहेब।
त्यहाँको मेरो साथ ए
गेडागुडी साग त्यहीँ छ। ल हामी चाहिँ एकदमसँग रोटी खाएको नि। अब
त कहिले भोजपुर जाने नजाने? तातो पानी खान्छु ल म पनि।
पोटेटो चिप्स।
पाहुनालाई पन्साउँदा पन्साउँदा अहिले
पाहुना पल्लो जानु हो।
पाहुना पन्साउँदा खाले तातो पानी खानु पाएको छैन। नानी चिप खाने?
चिप खाने कि नै नखाने?
सक्यो नानी, सक्यो होला, आऊ।
सुगर त्यहाँ एकछिन हेर, तिम्रो ड्युटी छोरी, आफ्नो आफ्नो ड्युटी पो गर्नुपर्छ। ल ल ल
मेरो फोन खोल हो।
चिप्स खान्छस् नानी? है
हाम्रो खाजा दर्शकवृन्दहरू, ल खाऊ लु टिपेर। हाम्रो यहाँनिर दिदाम र नुलाम जुम्ल्याहरू खाँदैछ नि, जौले हो। अब अघायो रिदम, अघायो भाइ। अँ अब के गर्ने?
अघि
अब गोल खेल्ने? के गर्ने त भाइ? यता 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 के गर्ने अब? गोल खेल्ने?
धुतुरी बजाउने भएन नानी, बजाइदिए त देवालाई।
लु बजाइदियो, अघि पो बजाउँदै थियो। अँ
त कसको हो?
नाना
नानाको।
दादाको चाहिँ
नाना चाहिँ है,
निम्तो चाहिँ हाल्न।
ल मजाले दुई भारी जति ल्याउने है साहेबले चाहिँ दाउरा
उसो आउँछ निम्तोमा? निम्तोमा आउँदैन? सरको घर आउने
आउँछ त्यतै त्यतै, भोक लाग्छ कहाँ त्यो उकालोमा, ठिक्क भोक लागेको बेला पऱ्यो निम्तोमा आउनु।
होस् न त, खाना बेला पनि के बिचमा घरमा आउँदा सरछ नि दाउरा ओसार बोल्नु।
दुईचोटि भ्याउँछ होला साहेबले दाउरा ल्याउनु कि भ्याउँदैन? हँ भ्याउँदैन?
म यहाँ घरमै हुन्छु, अराइहाल्छु नि। एकचोटि ल्यायो भने कति समय हुन्छ, समय अनुसार कहाँ आउनुपर्छ नि।
ए ल ल ल ल, अब एकैचोटि खानामा म काममा गएँ।